अहिलेको जुन गोलचक्करमा मुलुक फसेको छ, विशेष सर्कलमा मुलुक फसेको छ, यो विशेष सर्कलबाट मुलुकलाई बाहिर ल्याउने एउटा जनआन्दोलन नै हो। नयाँ उदय भएको रासोपाको पनि नैतिक धरातल छैन भनेपछि राजनीतिक रूपमा उनीहरूले आफ्नो अस्तित्व बचाउनको लागि पोलिटिकल ट्याक्टिकल प्ले त ठिक गरेको हो, राजनीतिक चाल ठिक चालेको हो।
पब्लिकप्रति सिम्पैथी लिनलाई
बालेनजी पनि अब चुनाव जित्दैन, किनभने
के कारणले? उहाँले त राम्रो गराएको छ, पपुलिस्ट हुनुहुन्छ। तपाईँ हेर्नुहोस् त, एकपटक सोसल मिडियामा एउटा पोस्ट गर्नुभयो भने कति आउँछ, उहाँको पक्षमा नारा छ। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। आजको यो विशेष अङ्कमा हामी बुद्धि छिरिङ मोक्तानसँग संवाद गर्ने प्रयास गर्नेछौँ। देश अहिले दुई ठुला दलहरूले लिड गरिरहेको अवस्था छ, अर्थात् उहाँहरूले शासन गरिरहेको अवस्था जस्तो छ। तर देशमा अराजकता, भ्रष्टाचार र तस्करीका मुद्दाहरू भने छताछुल्ल छ। कहिले सहकारीका नाममा, कहिले मानव बेचबिखनका नाममा, कहिले भुटानी शरणार्थीका नाममा, कहिले ललिता निवास होस् या भनौँ गिरिबन्धु टी स्टेटका कुरा होस्, कहिले मिनबहादुर गुरुङ जस्ता व्यापारीसँगको लेनादेनाले चर्चाको केन्द्रमा विशेष गरी मेजर दलहरू देखिनु भएको छ। अहिले कोशी प्रदेशका एकजना निवर्तमान मन्त्री जसले नैतिकतामाथि प्रश्न उठिसकेपछि मानव तस्करको आरोप लगायो, लिलाबल्लभ अधिकारी यतिखेर विवादको भुमरीमा हुनुहुन्छ। नेकपा एमालेको सरकार छ, उहाँको पार्टीको नेतृत्वमा सरकार छ, उहाँमाथि छानबिन र अनुसन्धान र पक्राउ किन गरिएन भन्ने प्रश्न उठेको छ। आफूसँगै यात्रामा लगेका तीनजना असम्बन्धित व्यक्तिहरू आम सर्वसाधारण नागरिकबाट 10 देखि 13 लाख रुपियाँ लिएको विषय बाहिर आयो। उहाँहरूले यो विषय फेरि बयानको क्रममा प्रहरी समक्ष दिएको बयान हो। जब उहाँहरू जापानको चाहिँ इमिग्रेसनमा पुग्नुहुन्छ, अर्थात् त्यहाँ चाहिँ खास गरी एराइभलमा पुग्नुहुन्छ, त्यसपछि उहाँहरूको चेक जाँच सुरु हुँदा यो विषय बाहिरिन्छ, तब उहाँहरूलाई फर्काउने काम हुन्छ। त यो अहिले छानबिनको क्रममा अगाडि बढ्नुपर्ने विषय हो, तर खै यो विषयलाई पनि त्यत्तिकै थामथुम हुन्छ कि भन्ने छ। अब के हुन्छ त, विश्व राजनीति कतातिर जाला? हालै अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजयसँगै शक्ति राष्ट्रहरूको आफ्नै किसिमका विश्लेषण, आफ्नै किसिमका चाहिँ यसमा स्ट्राटेजीहरू देखिन्छन्। खास गरी चिनिया भूमिका के होला, भारतीय भूमिका के होला, पुटिनको भूमिका के होला, किनभने पुटिनले अहिलेसम्म बधाई दिएनन् भन्ने विषय आएको छ। त यस्तो परिस्थितिमा रुस युक्रेन युद्ध र हमास या भनौँ इरान र इजरायल बीचमा देखिएको पछिल्लो तनाव के हुन सक्छ, विश्व राजनीतिसँगै आन्तरिक राजनीतिको बारेमा आज संवाद गर्नेछौँ। म बुद्धि छिरिङ मोक्तान सरलाई स्वागत गर्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
Thank you very much.
संवादको सुरुवात गरौँ आन्तरिक राजनीतिबाट, त्यसपछि हामी यो अमेरिकी राष्ट्रपतिको चुनाव र यसको इम्प्याक्टहरू के पर्छ ग्लोबली, ग्लोबलाइजेसनको यो परिस्थितिमा के हुन सक्छ भन्ने बारेमा संवाद गर्नेछौँ। सर, अहिले ठुला दुई दल एक ठाउँमा हुनुहुन्छ, उहाँहरू सच्चिने जस्तो देख्नुहुन्छ कि उहाँहरू कुन लाइनमा हिँडिरहनु भएको छ? अब त सच्चिनुहुन्छ भन्ने थियो, किनभने पुरानाहरूबाट भएन, नयाँहरूको आगमन भयो, आलोचना भयो, नाराबाजी छ, विविध विषयले उहाँहरूमाथि अट्याक जस्तो देखिन्छ। तर फेरि एकपछि अर्को गरी काण्डहरू आउँछन्, कहिले मिन गुरुङको काण्ड, कहिले यो लीला बल्लभजीको काण्ड, कहिले अर्को काण्ड। कङ्ग्रेस एमाले भित्र जस्तो धनराजीको पनि इस्यु आयो, यी पार्टीहरू कसरी चल्दैछन् सर? यिनले किन चाहिँ जनताको आवाज सुन्दैनन्? यी सच्चिने बाटोमा किन छैनन्?
एकदम प्रारम्भ नै एकदम महत्त्वपूर्ण पोइन्टबाट हामीले प्रारम्भ गरे। हिजो सायद हिजो होला, एमाले र कङ्ग्रेसको एउटा आफ्नै एउटा राजनीतिक संयन्त्र, दुई दलको मात्रै राजनीतिक संयन्त्र बन्यो। यद्यपि यो गठबन्धनमा अन्य दलहरू पनि छन्, तर राजनीतिक संयन्त्र दुई दलको पहिला बन्ने, त्यसपछि गठबन्धनको संयन्त्र बन्ने भनेर त्यो गठबन्धनभित्र पनि एउटा विशेष सुपर पावर भयो, सुपर स्ट्रक्चर त्यहाँ निर्माण भयो। र विज्ञप्तिमा दुईटा बुँदा थिए, त्यो संयन्त्र, दुई दलीय संयन्त्रको विज्ञप्तिमा आलो पालो त निरन्तर कुरा भयो।
एउटा आलो फालो गर्ने,
दोस्रो बुँदा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई तयारी गर्ने विषयमा जुन दोस्रो बुँदा छ त्यो चाहिँ महत्त्वपूर्ण बुँदा हो।
त्यो सँगसँगै यो गठबन्धन बन्नुपर्नेको कारण राजनीतिक रूपमा यसको औचित्य त्यहाँनिर जोडिएको छ। केपी ओलीले अथवा दक्षिण एसियाको राजनीतिमा, भूराजनीतिमा सुरुमा हामीले मालदिप्समा देखे, त्यसपछि श्रीलङ्कामा देखियो, त्यसपछि बङ्गलादेशमा देखियो, त्योभन्दा अगाडि पाकिस्तानमा, अझ धेरै केही वर्ष अगाडि पाकिस्तानमा।
हो,
पाकिस्तानमा इमरान खान जेल चलान भए, बहुमतको सरकार ढल्यो। इमरान खानले त्यो सिधै अमेरिकालाई आरोप लगाए। अमेरिकाको उपविदेश मन्त्री डोनाल्ड लूले ढाले मेरो सरकार भनेर आरोप लगाए। अन्य देशमा त्यो त्यस्तै किसिमको घटना भए, तर प्रत्यक्ष आरोप कसैलाई लगाएन। श्रीलङ्कामा त राष्ट्रपति नै भाग्नु पर्यो।
बङ्गलादेशको अहिलेको हसिनाले चाहिँ आरोप लगाए।
हसिनाको आरोप त झन् खतरनाक थियो। एउटा अमेरिकी सेनाको त्यो टापुमा अमेरिकी सेनाको बेस बनाउनलाई नदिएको, अर्को बङ्गलादेशको उत्तरी सीमामा जहाँ यो भारतको चिकन नेकको एरिया छ, यो मिजोरम, असम, नागाल्यान्ड, त्यहाँ छुट्टै एउटा क्रिस्चियन राज्य बनाउन खोजेको अमेरिकाले भन्ने आरोप छ। र त्यसको लागि मैले सहमति नदिँदाखेरि मलाई हटायो। त्यसपछि उतापट्टि बङ्गलादेशमा जुन आन्दोलन जुन युवाहरूले गरेको थियो, त्यस विषयमा तपाईँ र मेरो संवाद निकै पपुलर पनि भयो।
पपुलर पनि भयो
त्यो आन्दोलन युवाहरूले गरेको आन्दोलन र त्यहाँ मोहम्मद युनुसको जुन अहिले
अन्तरिम सरकार।
अन्तरिम सरकारको ऊ चाहिँ सल्लाहकार छ, त्यो सरकार कसको नेतृत्वमा छ थाहा छैन। मोहम्मद युनुसलाई चिफ एडभाइजर भनेको छ, प्रमुख सल्लाहकार भनेको छ। भनेपछि सरकार सम्भवतः सेनाकै छ, आर्मीकै सरकार छ। र त्यो चिफ एडभाइजर नियुक्त भएपछि मोहम्मद युनुस अमेरिकामा गएको थियो यो युएनको कार्यक्रममा।
यस
त्यो बेला क्लिन्टन फाउन्डेसनले मोहम्मद युनुसलाई एउटा स्वागत कार्यक्रम गरेका थिए र त्यो स्वागत कार्यक्रममा मोहम्मद युनुसले त्यो विद्यार्थी नेतालाई त्यहाँ इन्ट्रोड्युस गरायो, परिचय गराएको थियो उसले मञ्च स्टेजमा।
यस,
परिचय गराउँदाखेरि उनले धेरै दुःख गरेर, धेरै मेहनत गरेर यो अहिलेको विद्रोह उसले डिजाइन गरेको, ऊ यस्तो डिजाइनर हो भनेर उसलाई चाहिँ त्यहाँ चाहिँ इन्ट्रोड्युस गराएको थियो। भनेपछि त्यो प्रष्टै देखियो कि त्यो बङ्गलादेशमा सत्ता उलटपुलट कसरी भयो भनेर।
कसको डिजाइनमा कसरी भयो?
नेपालमा त्यो प्रयास भइराखेको थियो। यहाँ नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विशेष गरेर अमेरिकीहरूको थोरै सद्भाव थियो र त्यसको लक्ष्य थियो नेपालमा दलहरूमाथि दबाब बढाउने। यो बङ्गलादेशमा जस्तो सरकार उलटपुलटै गराउन सक्ने स्थिति थियो कि थिएन त्यो चाहिँ भन्न सकिँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी परिणामपछि ठुला दलहरूमाथि दबाब सिर्जना भयो र त्यसमा यतापट्टि प्रचण्डले त्यो होल वेब पोलिटिक्सको त्यो वेबलाई प्रचण्डले क्यापिटलाइज गर्नको लागि, पुँजीकृत गर्नको लागि मोदीको प्रधानमन्त्रीको उद्घाटनको बेला, शपथ ग्रहणको बेलामा त्यहाँ मोदीसँग प्रत्यक्ष केही संवाद गरेर र नेपालको पोलिटिक्सलाई क्लिनअप गर्ने, नेपालमा त भ्रष्टाचार त थियो, नेपालको आन्तरिक राजनीति त ठिक त थिएन, त्यसलाई एक ढङ्गले ठिक लाउनु पर्ने त जरुरी थियो, जनदबाब थियो, अन्तर्राष्ट्रिय दबाब थियो। त्यो कुरामा प्रचण्डले रासोपाको सहयोग लिएर नयाँ इमर्जिङ पावर जसलाई कसै न कसैको दृष्टि पनि थियो, त्यो शक्तिको त्यसलाई लेजिटिमाइज गरेर, त्यसलाई वैधता दिएर अनि त्यसको सहयोगमा चाहिँ नेपालमा भ्रष्टाचार विरुद्ध क्याम्पेन प्रचण्डले चलाए। प्रचण्डको त्यो हतियार चाहिँ उसको लागि घातक भयो, किनभने एमाले त्यसको प्रभाव एमाले र काङ्ग्रेसमाथि पर्ने भयो र त्यसको एमाले र काङ्ग्रेसमाथि प्रतिशोध साध्यो भनेर डाइरेक्टली आरोप लाग्छ भनेर केही हिसाबले आफ्ना दलका नेताहरूलाई पनि पक्राउ गरेको जस्तो गरेर अनि पछि बिस्तारै त्यो प्रक्रियामा जाँदाखेरि एमाले र काङ्ग्रेसले यो सबै सिनारियोबाट आफू बच्नको लागि एमाले र काङ्ग्रेसले गठबन्धन बनाए र।
त्यो गठबन्धनको प्रधानमन्त्रीको हैसियतमा हाम्रो चाहिँ के अरे केपी ओली न्युयोर्कमा गयो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनलाई र नरेन्द्र मोदीसँग त्यहाँ भेटघाट भयो र त्यो भेटघाट पश्चात पनि उनको भारतसँग बिग्रेको सम्बन्ध सुध्रिने अवस्था देखिएन र चीन भ्रमण पहिला हुने भन्ने विषय अहिले राजनीतिमा प्रवेश भयो र त्यो चीन भ्रमणमा जाँदाखेरि फेरि यो गठबन्धन टुटिन सक्ने सम्भावना छ, किनभने भारत भ्रमण नगरेर चीन भ्रमणमा जाँदाखेरि त यो सिनारियो, पोलिटिक्सको सिनारियोमा यो गठबन्धन टुटिने सम्भावना पनि हुनसक्छ भनेर दुई दलको संयन्त्र बनाएर हामी एक छौँ, हामीलाई अहिले कसैले हल्लाउन सक्दैनौँ भन्ने एउटा मेसेज दिनको लागि विज्ञप्ति जारी गर्नुभयो, जुन विज्ञप्ति तपाईँले पनि सेयर गर्नुभयो होइन।
एक छौँ, अहिले के हटाउन सक्दैन।
भनेपछि सिनारियो यस्तो अवस्थामा छ भनेपछि उनीहरू आफ्नो अस्तित्व, राजनीतिक आफ्नो अस्तित्व बचाउको लागि उनीहरू अहिले विभिन्न हिसाबले आफ्नो अस्तित्व बचाउको लागि सङ्घर्ष गरिरहेको बेलामा उनीहरूको पार्टी नेताहरू जहाँ जहाँ भ्रष्टाचारमा, मानव तस्करीमा अघि दिएको उदाहरणहरू सहितको विभिन्न खाले मानव तस्करी भ्रष्टाचारको मुद्दाहरूमा पार्टीभित्रकै ऱ्याङ्क एन्ड फाइलमाथि चाहिँ यदि छानबिन गर्न थाल्यो भने पार्टीभित्रैबाट विद्रोह हुने भएको हुनाले पार्टीभित्र उनीहरू यो सबै कुरालाई थामथुम गर्छ। काङ्ग्रेस पार्टीभित्र पनि यसलाई थामथुम पार्छ र एमाले भित्रको मान्छेहरूले पनि थामथुम पार्छ।
ए अँ
साना साना माछालाई त त्यहाँ पनि आफ्नो सानो सानो कार्यकर्तालाई त फसाउँछ, त्यो बलिको बोकोहरू बनाउँछ कसै कसैलाई, तर त्यहाँ अलिकति विद्रोह गर्न सक्ने अलिक प्रभावी नेताहरूमाथि जुन छानबिन गर्ने यिनीहरूले गर्दैन।
तर यो कुरा त उठेको छ नि त बुद्धि छिरिङ सर, जस्तो पब्लिकबाट त ठुला दलहरू करप्टेड भए, यीबाट देश बनेन, निराशा छ, आक्रोश छ, तपाईँले देखिरहनु भएको छ, त उहाँहरू सचिनु पर्ने त एक दुईजनाको कारणले गर्दा पार्टीको यत्रो विरासतमाथि नै प्रश्न खडा भइरहँदा कङ्ग्रेस एमाले किन प्रोटेक्सनमा लागेको जस्तो देखिन्छ?
किनभने
जस्तो हालसालै मानव तस्करीको विषयमा एकजना निवर्तमान मन्त्रीले राजीनामा दिनु पर्यो त्यहाँ, उहाँलाई चपक्क समातेर कारवाही गर्ने कि अरू जो मान्छे जाने मान्छे हुन्, पैसा बुझाउने मान्छे चाहिँ भित्र पुग्यो, नेता चाहिँ बाहिर हुनुहुन्छ। जस्तो धनराजीको केसमा पनि प्रश्न उठेको छ, रविजीलाई पक्रियो, उहाँलाई पक्रिएन, एउटै प्रकृतिको केसमा चाहिँ किन छोडियो? यो सत्ता पक्ष, सत्ताधारी र पार्टीहरू चाहिँ ले प्रोटेक्ट गरेको जस्तो देखियो नि, यसलाई कसरी हेर्नु भएको छ? यो किन गर्दैनन्? यस्तो विषयलाई त झन् पब्लिकको चाहिँ ध्यान आकर्षण गर्नलाई ओहो यी त सचिए छन् भन्ने पार्नुपर्ने होइन र?
राजनीतिको सोझो लाइनबाट त हो, तर राजनीति सोझो लाइनबाट जाँदैन, वक्ररेखामा घुम्छ नि राजनीतिमा। यस्तो यस्तो हुने कुरा हो नि त। सोझो लाइनबाट हामीले हेर्दा त ठ्याक्क त्यही हुनुपर्ने हो। तर अहिले एमाले र काङ्ग्रेसले आफ्नो पार्टीभित्रका प्रभावशाली नेताहरू नै यस्तो मुद्दाहरूमा फसेको हुँदा र त्यो प्रभावशाली नेताहरूको गुटका तल्लो निकायका कार्यकर्ताहरू, जुन प्रदेश स्तरका कार्यकर्ताहरू पनि गुटभित्रका प्रभावशाली नेताका गुटको संरक्षणभित्र रहेको हुनाले तिनीहरूलाई अहिले छुँदैन।
ए
किनभने त्यो छुन साथ बाह्य दबाब त एमाले काङ्ग्रेसमाथि छ, उनीहरूलाई चुनौती खडा गर्ने बाह्य दबाब त छ, र भित्र फेरि आफ्नो ती अहिले नै त्यहाँ छुयो भने आन्तरिक रूपमा के हुन्छ भने विद्रोह हुन्छ। त्यो आन्तरिक विद्रोहले फेरि आन्तरिक रूपमा दबाब नेताहरूमाथि फेरि के हुन्छ भने चुनौती खडा हुने भएको हुनाले ती सबै कुरालाई थामथुम पार्छ। कुन बेलासम्म थामथुम पार्छ भने बाह्य राजनीतिक दबाबलाई जबसम्म सन्तुलन मिलाउन सक्दैन। जस्तै प्रचण्डजीले पनि भ्रष्टाचारको मुद्दालाई त्यो बेलादेखि उठाउने हिम्मत गर्यो जुन बेला मोदीजीसँग त्यो केही न केही सहमति भएको थियो। त्यसपछि उसलाई कन्फिडेन्ट भयो कि अब मेरो सत्ता चाहिँ भूराजनीतिक कारणले ढल्दैन भनेपछि आन्तरिक रूपमा आफूले केही स्टेप चाल्न सक्ने स्थिति भयो। तर संसदमा उसलाई त्यो गणित थिएन, गणित नभएको भने मोदीजीसँग कुरा गरेर त मिलेन, संसदमा गणित त अरूसँग थियो, त्यहाँ संसदीय गणित चाहिँ फरक बदल्यो।
यसको मतलब के त्यो भ्रष्टाचारको फाइल खोल्ने कङ्ग्रेस एमालेका नेताहरू जेल जाने डर या भयले नै यो कङ्ग्रेस एमाले गठबन्धन बन्यो त्यो संसदको अङ्कगणितले?
एक्ज्याक्टली एउटा कारण त्यही हो, एउटा कारण त्यही हो, त्यहाँबाट बचाउ गर्ने, किनभने त्यसमा उनीहरूलाई उनीहरूको अस्तित्वमाथि प्रहार हुन थाल्यो।
यसको मतलब प्रचण्डजी र रविजीले भनेको कुरा ठिकै रहेछ होइन? त्यसो भए हामी भ्रष्टाचार विरुद्ध फाइल खोल्दै थियौँ, भ्रष्टाचार विरुद्धको फाइल खोल्ने क्रममा चाहिँ यो एक किसिमको अदृश्य रूपमा अप्राकृतिक रूपमा चाहिँ बिचौलिया गठबन्धन भयो भन्ने उहाँहरूले जुन यो माफिया गठबन्धन भनिरहनु भएको छ प्रचण्डजीले, ठिकै हो?
त्यो ठिक हो, तर त्यो प्रचण्डले मानौ ऊ पहिलो जनयुद्धपछि शान्ति प्रक्रियापछि ऊ पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि उसले यो काम गरेको भए के हुन्थ्यो?
वाहवाही हुन्थ्यो नि,
आजको प्रचण्डले त्यो गर्न खोज्दाखेरि कसैले पत्याएन।
पत्याएन।
आजको प्रचण्ड त त्यही हो जस्तो एमाले हो, जस्तो काङ्ग्रेस हो, अझ त्योभन्दा खतम भयो। उसको शक्तिको हिसाबले त उसको शक्ति सबै क्षयीकरणमा गइसके। र नयाँ उदय भएको रासोपाको पनि नैतिक धरातल छैन। भनेपछि राजनीतिक रूपमा उनीहरूले आफ्नो अस्तित्व बचाउनको लागि पोलिटिकल ट्याक्टिकल प्ले त ठिक गरेको हो, राजनीतिक चाल ठिक चालेको हो
पब्लिकप्रति सिम्पैथी लिनलाई
लिनलाई, तर त्यो गर्ने हैसियतमा त्यो दुईटा दल छँदै छैन।
संसदको अङ्कगणितले उहाँहरूलाई पुगेन।
अङ्कगणितले पनि पुग्दैन, आन्तरिक रूपमा पनि उनीहरूसँग त्यो नैतिक ताकत साहस छैन, होइन? किन माओवादीसँग त विद्रोह गरेको, एउटा गणतन्त्रको लागि विद्रोह गरेको एउटा ताकत थियो, त्यो उसले सबै साख गुमाइसकेको थियो। रासोपाको त कुनै ठेगानै थिएन। नभएपछि एकैचोटि यस्तो ठुलो स्टेप चाल्नु हुँदैन थियो राजनीतिमा, यदि सर्भाइभ हुने हो भने। पोलिटिक्सको
त्यो कस्तो कस्तो भन्नुभयो, स्टेप भने के गृहमन्त्री हुँदैन हुनुहुन्थेन भन्न खोज्नुभयो कि सरकारमा जाने कुरामा भन्नुभयो कि के सवालमा?
नम्बर वान त सरकारमै जानु हुँदैन थियो, किन जुन मुद्दा उठाएर रासोपा आएको थियो त्यो मुद्दामै केन्द्रित हुनुपर्थ्यो। र दुई चरण, कम्तीमा एक चरण, एउटा संसदको एउटा अवधिमा चाहिँ पर्मानेन्ट विपक्षी भएर आफूलाई अलिकति ज्यादा राजनीतिमा स्थापित गरिसकेपछि अनि पावर गेममा जानु पर्थ्यो कि आफू जरा गाडेकै छैन, रुटेड भएकै छैन, अनि पावर प्ले गर्न साथ त उखेलेर फ्याँकिदिइहाल्छ।
खबरदारी गर।
त्यो त एकदम सजिलै उखेलेर फ्याँकिदिइहाल्छ। यो शक्तिको खेल त यस्तै हुन्छ। त्यस्तो अवस्थामा अहिले छ भनेपछि अहिले सिङ्गो देश, हाम्रो सिङ्गो देश किङ कर्तव्य विमूढको अवस्थामा छ, कहीँबाट निकास नपाइरहेको अवस्था, एउटा गोलचक्करमा यो सबै यस्तो गोलचक्करमा फसेको छ। त्यो गोलचक्करबाट निकाल्नको लागि अब यहाँ कस्तो किसिमको के होला भन्ने कुरा अहिले अनुमान गर्न सकिँदैन।
यो मुभमेन्टको हल्ला पनि छ, जस्तो अहिले रासपाले निलो क्रान्ति भन्यो, सडकमा आवाज उठ्दैछ, एक थरीले भन्यो होइन यहाँ त बङ्गलादेश जस्तो पनि बन्छ भन्यो, दुर्गा प्रसाईजीहरू विभिन्न समूहहरू लागिरहेको अवस्था छ। कहिलेकाहीँ अब मान्छेहरूले के भन्छ, बालेनजीले आन्दोलन गरिदियो भने हुन्छ कि क्या हो, अब यो मधेस केन्द्रित कोही कोही लागिरहेको देखिन्छ, कोही राष्ट्रवादीका नाममा विविध देखिन्छ सर, कहिले राजावादीहरू। मुभमेन्टको सम्भावना, आन्दोलन योबाट केही निकास त्यो सम्भावना छ या फेरि अर्को चुनावसम्म पर्खिनुपर्छ?
चुनावले यसको हल निकाल्दैन। अहिलेको जुन गोलचक्करमा मुलुक फसेको छ, विशेष सर्कलमा मुलुक फसेको छ, यो विशेष सर्कलबाट मुलुकलाई बाहिर ल्याउने एउटा जनआन्दोलन नै हो। त्यसलाई
के का लागि आन्दोलन त, कसले गरिदिने आन्दोलन हो, यही त प्रश्न छ आज,
एकदम महत्त्वपूर्ण प्रश्न हो यो। यो विश्व सर्कलबाट बाहिर मुलुकलाई बाहिर ल्याउनको लागि आन्दोलन, जनआन्दोलन, जनताको दबाब बाहेक, जनपरिचालनबाट बाहेक अरू डेमोक्रेसीको अन्य प्र्याक्टिसेस भनेको इलेक्सन भयो, अन्य अन्य प्रक्रियाले यो हुँदैन।
अरू सम्भव छैन।
भने जनआन्दोलन वा जनताको, यो जनताको लागि जनता कसले परिचालन गर्ने, त्यो विश्वसनीय एजेन्सी को हो नि, पब्लिकलाई, जनतालाई सडकमा उतार्ने वा जनतालाई ठुलो मासलाई, पपुलर मासलाई परिचालन गर्ने एजेन्सी को हो भन्ने अहिले ठुलो बिग क्वेसन त्यहाँनिर छ।
यस,
त्यहाँ जनताको पनि अपेक्षा छ कि एउटा एजेन्सी आओस्, जनता आफै स्वतःस्फूर्त आउँदैन, एउटा एजेन्सी मार्फत पार्टी वा नेता वा समूह वा दलले आह्वान गरेपछि जनता आउने हो। त्यो प्रक्रियामा एजेन्सीको अभाव छ। त्यहाँ कसैले बालेनजी भन्छन्, कसैले के के भन्छन्, त्यो हामीले देखेको कुरा हो। तर यी जति एजेन्सिजको रूपमा आयो, इन्क्लुडिङ हाम्रो चाहिँ प्रसाईजी होइन, यी सबै एजेन्सिजहरू कस्तो भयो भने अवसरवादीहरू भए, अपर्च्युनिस्ट भए र सर्ट साइटेड भयो, एकदमै छोटो दिमाग भएको, छोटो बुद्धि भएको, छोटो ज्ञान भएको, एकदमै एक किसिमको ब्ल्याङ्क फायरिङ गर्ने वा भनौँ न हावामा गोली चलाउने, केही झऱ्यो भने भइहाल्यो, ठिकै छ ठिकै छ, नभए युट्युबमा फेमस भइहाल्छ होइन, के छ र मिडियामा फेमस भइहाल्छ भन्ने किसिमको मात्रै अवस्था भयो।
ठिकै छ, नभए पनि के भयो र,
यसलाई सिरियसली क्यारी अन गर्ने एजेन्सी अब नेपालमा आउँछ,
आवश्यक छ। ए,
आवश्यक मात्रै होइन, त्यो आउँछ होइन, अब त्यो आउने क्रममा छ र त्यो आउँछ नै।
आज जनताले खोजिरहेको त्यही हो। त्यसो भए जो यो निराशा, जो यो आक्रोश देखिरहेछ त्योतिर पब्लिकको चाहिँ भोइस जान खोजेको, पब्लिकको चाहिँ त्यो डिमान्ड हो।
जनताले हो, जनताले पनि खोजेको छ, समयले पनि खोजेको छ, इतिहासले पनि खोजेको छ। देश इतिहासको एउटा यस्तो मोडमा आएको छ जहाँ एउटा नयाँ शक्ति खोजेको छ, नयाँ नेतृत्व खोजेको छ।
बाबुरामजीले त्यसको पूर्वानुमान गर्न सफल हुनुभएकै हो। बाबुरामजी खाँटी कम्युनिस्ट, उग्र वामपन्थी कम्युनिस्ट शक्ति, मालेभन्दा उग्र वामपन्थी मसाल, मसालभन्दा उग्र वामपन्थी माओवादी भएर आएको बाबुरामजीले त्यो पूर्वानुमान संविधान सभाकै बेलामा गरेको हो।
हो,
तर त्यो कुरालाई बाबुरामजीले नेतृत्व दिन सक्नु भएन। उहाँ सम्मिलित भएर बनेको मधेसका विद्रोही शक्तिहरूसहित बनेको जनता समाजवादी पार्टी र एमालेबाट विद्रोह गरेर आएको अशोक राई सहितको बनेको जनता समाजवादी जसपाले पनि दिन सकेन, त्यो पनि टुक्रा टुक्रा भयो। त्यसपछि नयाँ उदय भएको रासोपाले दिन सकेन। सिके राउतहरूको त कुरै नगरौँ, रेशम चौधरीहरू भनेको त्यो अर्थहीन राजनीति हो। अब त्यसपछि स्वतन्त्र रूपमा आएको बालेनजी, हर्कजी र हमालजी, उहाँहरू क्यारियरिस्ट, इन्डिभिजुअल करियर भनौँ न, निजी करियर भनौँ न, निर्माणको सम्म आए।
हर्कजी, गोपीजी
भोलिको इलेक्सनमा उहाँहरूको ग्यारेन्टी छैन, भोलि हार्ने हो ग्यारेन्टी छैन।
जित्ने हो कि हार्ने हो?
तर यो पिरियडमा एक किसिमको
बालेनजीको त छ सम्भावना,
बालेनजी पनि अब चुनाव जित्दैन, किनभने
के कारणले? उहाँले त राम्रो गराएको छ, पपुलिस्ट हुनुहुन्छ। तपाईँ हेर्नुहोस् त, एकपटक सोसल मिडियामा एउटा पोस्ट गर्नुभयो भने कति आउँछ, उहाँको पक्षमा नारा छ, जता जानुहुन्छ बालेन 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 मात्रै छ। के यो एक किसिमको डिमान्ड, पब्लिक भोइस जसरी हामी देखिरहेका छौँ बालेन बालेन, यो के हो सर? यसलाई कसरी हेरिरहनु भएको छ?
बालेनजी जुन ढङ्गले आयो त्यो आउनुको पछाडि पनि केही तपाईँको भूराजनीतिक शक्तिको सद्भाव त छ। अमेरिकाले उहाँलाई, एउटा अमेरिकन पत्रिकाले उहाँलाई 100 इन्फ्लुएन्सिङ म्यान भनेर नेतृत्व भनेर पनि प्रकाशन गरेको हो, टाइम म्यागजिनै हो क्यारे। यसरी उहाँलाई ग्रुमिङ गरेर उहाँलाई चाहिँ सिँगार पटार गरेर ल्याएको त हो। तर उहाँको बुद्धि सर्ट साइटेड छ नि त, उहाँले राजनीति बुझेको छैन। एकदम उहाँको त उहाँले बुझेको राजनीति भनेको त एउटा सानो फ्र्याक्सन हो कि, त्यो एक किसिमको मार्केटिङ एजेन्सीले एउटा सामान बेच्नको लागि एउटा कर्पोरेट कम्पनीको उत्पादन बजारमा बेच्नलाई पठाउने जुन मार्केटिङ एजेन्सी जुन छ, त्यो मार्केटिङ एजेन्सी पब्लिसिटी एजेन्सीका सिइओ जतिको चाहिँ हो बालेन शाह।
तर उहाँ इन्जिनियर पनि हो, अब राजनीतिक रूपमा अब सिक्दै पनि हुनुहोला, तर जस्तो उहाँका स्पिचहरू तपाईँले हेर्नुभयो भने, जस्तो अहिले वैद्य खानाको कुरा उहाँले गर्नुभयो, नेपालको उद्योग धन्दा कल कारखानाहरू त ध्वस्त भए, त्यहाँको जिएम चेन्ज गर्ने सवालमा पनि यस्तो हालत बनाइयो भनेर उहाँले भन्नुभयो। उहाँका जुन अभिव्यक्तिहरू आउँछन् अलिअलि देशलाई माया गरेको जस्तो देखिन्छ। पब्लिकको चाहिँ सपोर्ट हेर्दाखेरि अब बालेन चाहिन्छ, बालेन बालेन बालेनलाई पब्लिकले पत्यायो भने त कसको के लागेर सर, मान्नुहुन्न यो कुरा?
होइन, पब्लिकले पत्यायो भने पनि त्यसको त पब्लिकले पत्याउने, अब बालेनजी यदि पोलिटिकल हार्ड पावर, राजनीतिको हार्ड पावरलाई नै उहाँको नियन्त्रणमा आउने हो भने कन्स्टिट्युसन रिफर्म गर्नु, कन्स्टिट्युसन एमेन्ड गर्नुपर्छ। डाइरेक्टली अमेरिकामा जस्तो डाइरेक्टली एउटा कोही एउटा तपाईँको बालिक व्यक्तिले प्रेसिडेन्टको लागि कम्पिट गर्न पाउने इलेक्ट्रोल सिस्टममा जानुपर्छ। त्यहाँ पनि फेरि दलले नेता त छान्नुपर्ने हुन्छ, त्यहाँ पनि कठिन छ। दलभित्र नै नेताको लागि चाहिँ जस्तै डेमोक्रेटिक रिपब्लिकन पार्टीभित्र दलले नै सिफारिस गर्नको लागि दलभित्र कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियामा जाँदाखेरि अहिले त बालेनजी त के हो भनेदेखि उहाँले गरिरहेको प्रतिस्पर्धा भनेको त महानगरपालिकाका क्यान्डिडेटहरूसँग हो नि, जस्तै सृजना सिंहसँग होइन, केशव स्थापितसँग, सुमन सायमीसँग हो नि। र त्यो महानगरको एउटा सानो टेरिटोरीभित्र उहाँको प्रतिस्पर्धामा साना साना व्यक्तित्वहरूसँग उहाँले प्रतिस्पर्धा गरे हो नि त। तर उहाँको नेतृत्वमा जब दल गठन हुन्छ, अब यहाँ बहुदलीय सिस्टममा त उहाँको अध्यक्षतामा दल गठन हुनु पर्यो, जसरी रासोपाको अध्यक्षले दल गठन गरे, दल गठन गर्नु पर्यो र आफू एउटा निर्वाचन क्षेत्रमा लड्नु पर्यो र आफू सँगसँगै आफ्ना साथीहरूलाई देशका सबै निर्वाचन क्षेत्रमा 200 कतिवटा निर्वाचन क्षेत्रमा 162 निर्वाचन क्षेत्रमा लडाएर त्यहाँबाट बहुमत ल्याएर प्रधानमन्त्री हुनु पर्यो।
165।
त्यो प्रक्रियामा त बालेनजी त फेरि गायब भइहाल्छ नि होइन। रविजीले अलिअलि हैसियत पाएको त्यसलाई त सिद्ध्याए ठुला दलले, उनका आफ्नै बुद्धिले पनि खतम भए, उनकै अपरिपक्वता, पावर एरोगेन्सी, शक्तिको उन्मादले उनी खतम भए। भनेपछि बालेनमा पनि थोरै थोरै पावर एरोगेन्सी त देखिएको छ, जबकि उसँग पावरै छैन।
हो,
मेयर भनेको त खासै पावर होइन नि त।
तर त्यो पावरको एरोगेन्सी त उसमा देखेको छ कि त्यो उन्मादता त देखेको छ एकदम।
नगर प्रहरी लगाउने काम गर्ने
त्यो दबङ स्टाइल, हिन्दी सिनेमाको दबङ स्टाइल यस्तो चल्दैन। अलिक विवेकशील चाहिन्छ। देश बनाउने, समाज बदल्ने भनेको गम्भीर विषय हो, इतिहास पढ्नु पर्यो, जवाबदेहिता लिने कुरा हो। यो दबङ स्टाइल, सिनेमा स्टाइलले गरेर कहाँ चल्छ? यो त फेसबुकमा केही दर्शक दीर्घलाई केही एन्टरटेनिङ गर्ने कुरा त छँदैछ, त्यस्तो एन्टरटेनर चाहिँ बन्न सक्छ। तर राजनीतिमा
राजनेता बन्न सकेन।
ओलीजीहरू, शेरबहादुरजीहरूले त लामो सङ्घर्षबाट आएको हो, यिनीहरूको यो हालत छ। प्रचण्ड त्यो व्यक्ति हो जसले जनताको स्तरबाट सेना बनाएर त्यो सेनाको कमान्डर इन चिफ भएर राज्यको सेनाको विरुद्ध भिडेर आएको प्रचण्डको यो हालत छ। यो दबङ स्टाइलका यो चाहिँ फेसबुके नेताले यो देश बनाउँछ भनेर कसरी अनुमान गर्न सक्छ?
सर, यो तपाईँले अहिले बडो मजाको कुरामा आएको छौँ हामी। रविजीको जस्तो अहिले जेल उहाँलाई कस्टडीमा राखिएको छ, मुद्दा थप राजनीतिक पूर्वाग्रह भयो। तपाईँले भन्नुभयो पावर एरोगेन्सी भएका कारणले गर्दा उहाँमाथि चाहिँ अट्याक भयो भनेर तपाईँले आफैले भनिरहनु भएको छ। यो जे आज रविमाथि भयो यो राजनीति नै हो, यो त्यो सहकारी प्रकरण देखावटी मात्रै हो।
राजनीति नै हो। सहकारी प्रकरण र प्रकरण त सत्य हो हैन, तर त्यस्तो प्रकरणवाला त प्रत्येक व्यक्ति छ नि त, प्रत्येक पार्टीभित्र छ नि।
हो त, प्रत्येक पार्टीभित्र छ।
तर उनी मात्रै भिक्टिम किन भयो भनेदेखि उनी कमजोर हो। यहाँ त कमजोरले भेट्ने त हो। यहाँ नेपालमा कुन चाहिँ नेता प्रकरण बिनाको नेता छ त? सबै नेताहरू स्वयं बाबुरामजी र प्रचण्डजीकै बिचमा एकले अर्कालाई आरोप गरेको छ।
सही कुरा
प्रचण्डजीले क्यान्टोनमेन्टको पैसा खाएको भन्ने आरोप त छानबिन हुन बाँकी छ नि त।
हो नि,
त्यो ड्यु इस्यु हो त्यो प्रश्न।
ड्यु प्रोसेसमा छ।
उहाँ कुनै दिन कमजोर भयो भने वा उहाँले नेपालको पावर इस्टाब्लिसमेन्टलाई साँच्चीकै चुनौती दियो भनेदेखि त उहाँको त्यो मुद्दा त बाहिर ल्याउँछ नि त। उहाँ होइन हो, त्यस्तो छ नि त। भनेपछि रविजीलाई आफूलाई थाहा हुनु पर्थ्यो कि म जुन ब्याकग्राउन्डबाट पावरमा अहिले राइज भएको छ त्यसको सेन्सिटिभिटी, त्यसको संवेदनशीलता उहाँले बुझ्नु पर्थ्यो। त्यो नबुझिकन उहाँ पावरको पावर एरोगेन्सीमा, शक्तिको उन्माद उहाँमा चढ्दाखेरि के भयो? डुब्यो। यो त किनभने संसारमा डोनाल्ड ट्रम्प जसरी पावरमा राइज भयो
यो के डर कङ्ग्रेस एमाले, विशेष गरी कङ्ग्रेसका नेताहरू या एमालेका नेताहरूलाई एकैपटक आएको, आज दुई पटक गृहमन्त्री उपप्रधान भयो, अबको चुनाव या बिचमै पनि प्रधानमन्त्री भइदियो भने त यो जुन उन्माद तपाईँले भन्नुभयो या यो भयले पनि काम गर्यो, यसलाई अब सिद्ध्याउनै पर्छ भन्ने पनि हो, जुन आज उहाँहरूले भनिरहनु भएको छ प्रतिशोध भयो, वैकल्पिक शक्ति थियो सिद्ध्याइदिन खोज्यो भन्ने।
हो, त्यो त हो नि। किनभने तपाईँसँगै अन्तर्वार्ता, पहिलो अन्तर्वार्ता मैले भनेको थिएँ कि उहाँलाई सिद्ध्याउँछ है सिद्ध्याउँछ, उहाँले कसरी सिक्छ कि सिक्दैन त्यो चाहिँ हेर्नु बाँकी छ। सिक्यो भने सर्भाइभ हुन्छ, होइन भने उहाँलाई सिद्ध्याउँछ, उहाँले राजनीति बुझेको छैन भनेर मैले फर्स्ट इन्टरभ्यू सत्तामा
उहाँ सत्तामा नगएको भए, यो एक्सर्साइजमा नगएको भए
नगइकन जनताको मुद्दा मात्रै उठाएर बसेको भए, सत्ताको लाभ नलिएको भए उहाँलाई यसरी आक्रमण गर्दाखेरि
जनता भुरुक्क आउँथ्यो।
जनताले यो कुरालाई सपोर्ट गर्थ्यो कि उहाँको एउटा स्ट्रेन्थ पोइन्ट त्यहाँ बनिरहन्थ्यो। पावर हङ्गर, पावर एरोगेन्सी मात्रै होइन, पावर हङ्गर देख्यो नि त। उहाँको मिसक्यालकुलेसन कहाँ गयो भने उहाँलाई थाहा थियो आफ्नो कमजोरीहरू, आफूले गरेको गल्तीहरू थाहा थियो उहाँलाई, यसमा म फस्छ भन्ने उहाँलाई थाहा थियो,
पहिले दोहोरो पासपोर्ट नागरिकता त उठ्यो होइन थियो नि।
सबै सबै थाहा थियो। त्यसको उन्मुक्ति म गृहमन्त्री हो भनेर भयो कि गृहमन्त्रीलाई उहाँले उन्मुक्ति त्यहाँबाट
ए भने म भयो भने मेरो मुद्दालाई म मिनिमाइज गर्छु या म सेफ ल्यान्डिङ गर्छु।
पावरमा गृहमन्त्री त प्राइम मिनिस्टर पछि सेकेन्ड पोजिसन हो, त्यहाँ पुगेपछि म यो सबै कुराहरूबाट म मुक्ति हुन्छ भनेर उहाँले त्यहाँनिर एन्सर देख्यो।
सेकेन्ड पोस्ट
तर गृहमन्त्री त्यसको उन्मुक्ति होइन, जनताको रक्षा, जनताको काख, जनताको मुद्दा, जनताको सवाल उहाँको लागि मुक्तिको दाता हुन्थ्यो कि उहाँले गलत रूपमा राजनीतिले बुझ्नुभयो, त्यो उहाँको एरोगेन्सी भयो।
गलत क्यालकुलेट गर्नुभयो भने अब के हुन्छ त उहाँलाई? जस्तो अहिले त मुद्दामाथि मुद्दा छ, रवि छुट्नुहुन्छ कि के हुन्छ लाग्छ तपाईँलाई?
अब
जस्तो राजनीति संवाद पनि सुरु भएको छ नि त, राति राति गएर नेताहरूले भेटिरहनु भएको छ, कमसेकम अब भयो जे हुनु भइसक्यो छोडिदिनु पर्यो, या यो सम्भावना
त्यो सम्भावना त रहँदैन, किनभने उहाँले त्यो रेड लाइन क्रस गरिसक्यो। उहाँले त्यो आन्तरिक राजनीतिमा उहाँले पाउने छुट जुन छ त्यो उहाँले पाउने राजनीतिक छुटको रेड लाइन उहाँले क्रस गरिसक्यो।
कसरी, कुन अर्थमा?
त्यस उहाँले जसरी शक्तिको उन्माद देखाए, त्यो नै उहाँको गल्ती हो। र त्यसपछि अब त्यो खतराको लाइनभन्दा पर गइसकेपछि उहाँलाई अब छुट पाउँदैन। अब यसमा बाह्य फोर्सेसहरूको एउटा काहीँ न काहीँ हात रहन सक्छ यदि बचाइहाल्यो भने।
ए यो सडकबाट आन्दोलनले, यो नाराबाजीले
त्यो नाराबाजीको त कुनै अर्थै छैन, त्यसको त केही हुनेवाला पनि छैन। बाह्य फोर्सले उहाँलाई पिक गर्यो भने, होइन, टिप्यो भने, जसरी यही
कसका विरुद्ध टिप्ने? कङ्ग्रेस त एउटा लेगेसी बोकेको छ, कुनै न कुनै हामी भन्छौँ दक्षिणपन्थी भनेर मान्छेहरूले भनिरहेको हुन्छन्, एउटा अर्को कम्युनिस्ट छ जसलाई उत्तरपन्थी या भनौँ होइन नर्थ इस्ट भनेर भनिन्छ। यी त्याग हुँदाहुँदै, लेफ्ट राइटिस्ट हुँदाहुँदै कसले पिकअप गरिदिन्छ?
त्यो पनि उहाँले त्यो लाइन पनि उहाँले क्रस गर्नुभयो, त्यो अनफर्चुनेटली होइन। त्यहाँ उहाँलाई जहाँ सद्भाव थियो त्यो सद्भाववालासँग पनि उहाँले तपाईँको गद्दारी गर्नुभयो कि राजनीतिक रूपमा गद्दारी, यो शब्द म गद्दारी भन्ने शब्द प्रयोग गरिरहेको छु, त्यो तपाईँको उहाँको शक्तिको उन्मादले त्यहाँ पनि बिगारेको छ, खेल बिगारेको छ, सबै ठाउँमा खेल बिगार्नुभयो। त्यसले गर्दा उहाँको बच्ने चान्स म एकदमै कम देख्छु, झिनो आशा मात्रै छ, उहाँ बच्ने आशा छैन। जस्तै एउटा उदाहरण म दिन्छु, बङ्गलादेशमा तपाईँको मोहम्मद युनुसलाई, जो अहिले चिफ एडभाइजर छ गभर्मेन्टको, उनले ग्रामीण ब्याङ्कबाट उनलाई यही अहिलेको शेख हसिनाले उसको ग्रामीण ब्याङ्कको अध्यक्षता खाइदियो। किनभने ग्रामीण ब्याङ्कको अध्यक्ष भएर उहाँ जनतामा भयङ्कर पपुलर भएको थियो, ग्लोबल्ली एकदम पपुलर आइकन नै बनेको थियो, संसारभरि नै आइकन थियो उहाँ।
नोबल प्राइज नै जितेको।
र त्यसको आडमा अब उहाँले तपाईँको एउटा राजनीतिक दल खोल्नु भएको थियो, मलाई डेट थाहा छैन तर राजनीतिक दल उहाँले खोल्नुभयो। त्यो राजनीतिक दल खोलेपछि उहाँलाई ग्रामीण ब्याङ्कको अध्यक्ष चाहिँ उहाँको खाइदियो, उहाँले बर्खास्त गरिदियो, अध्यक्षबाट हटाइदियो। हटाइसकेपछि अब उहाँहरू जस्तो एनजिओवादी मान्छेहरूले दल त बनाउन सक्नुहुन्न, उहाँको दल त टिकेन। नटिकेपछि उहाँ त्यत्तिकै अब एउटा बौद्धिक व्यक्तिको रूपमा बसिराख्नु भएको थियो। र त्यस क्रममा उहाँको विशेष गरेर क्लिन्टन फाउन्डेसन लगायत अमेरिकाको विभिन्न एजेन्सिजहरूसँग डेमोक्रेसीको लागि ग्लोबल्ली डेमोक्रेसीको लागि काम गर्ने एजेन्सिजहरूसँग उहाँको संवाद थियो, कन्टिन्यू उहाँको ग्लोबल आइकन भएको संवाद थियो। त्यही बिचमा अब अन्तमा शेख हसिनालाई जब राजनीतिबाट विदा गर्नुपर्ने भयो, फोर्सफुल्ली बाहिर एक्जिट गराउनु पर्ने भयो, त्यसको रिप्लेसमेन्टमा चान्स कसले पाए? मोहम्मद युनुसले पाए नि त। जबकि त्यो कुरा शेख हसिनालाई त थाहा थियो, त्यही भएर शेख हसिनाले मोहम्मद युनुसलाई 6-7वटा मुद्दा लगाइरहेको थियो। उनी त मोहम्मद युनुस त शेख हसिना बाहिरिनुभन्दा अगाडि त अमेरिकामा बसिरहेको थियो नि त।
तर एउटा यो बिचमै मैले रोकेँ सर, जस्तो यो बिचमा अहिले केही सञ्चार माध्यम र नेपालमा एउटा प्रिडिक्सन, एउटा विश्लेषण तहले विश्लेषण गर्नेहरू बौद्धिक सर्कलले मिनी ट्रम्प हो नि अब त रवि, यस्ता मुद्दा त 14-15वटा त डोनाल्ड ट्रम्पमाथि लागेको थियो। जनताको अभिमत हेर्नुहोस् त कति धेरै ल्याएर आज जितेर आउनुभयो। हामी संवादकै पोइन्टमा पुगेका छौँ। नेपालमा रवि डोनाल्ड ट्रम्प बन्छन् भन्नेहरू छन्, के भन्नुहुन्छ? यस्तो त उहाँलाई कति चार्ज लाग्यो लाग्यो,
त्यो सम्भव छैन। डोनाल्ड त्यसको लागि मिलिट्रीले सपोर्ट गर्नु पऱ्यो नि त, रविलाई नेपाल आर्मीले बोक्नु पऱ्यो नि त, इस्टाब्लिसमेन्टको एउटा फोर्सले। अमेरिकामा डोनाल्ड ट्रम्पले कसले बोकेको छ थाहा छ तपाईँको? त्यहाँको राइट विङ पावरले, दक्षिणपन्थी शक्तिले र त्यहाँको बिजनेसम्यानहरूले, होइन, डाइहार्ड क्यापिटलिस्टहरूले, होइन। त्यो डाइहार्ड क्यापिटलिस्ट पनि कस्तो क्यापिटलिस्टहरू भनेदेखि तपाईँको त्यो नेसनलिस्ट क्यापिटलिस्टहरू हो, होइन। कम्युनिस्टहरूको भए राष्ट्रिय पुँजीपतिहरूले त्यहाँ चाहिँ डोनाल्ड ट्रम्पले बोकेको छ, चर्चले बोकेको छ तपाईँको, इभान्जलिक चर्चले। अर्को एउटा त्यहाँ एजेन्सी छ केकेके भन्ने एउटा सङ्गठन छ, त्यसको फुल नेम चाहिँ मलाई थाहा भएन, केकेके भन्ने सङ्गठन छ। तिनीहरू अमेरिकाको वाइटहरू बाहेक अरू सबै इमिग्रेन्ट्सहरूलाई अमेरिकाबाट लखेट्नुपर्छ भनेर उग्र नारा दिने एउटा समूहले डोनाल्ड ट्रम्पले समर्थन गरेको छ। इभान्जेलिक चर्चले डोनाल्ड ट्रम्पले समर्थन गरेको छ, होइन।
जित्दिनु भयो। हेर्नुहोस् त, पत्याएको थिएन मान्छेहरूले, जित्दैन भन्ने थियो, जित्नुभयो। त्यहाँको एक्जिट पोलहरू हेर्नुहोस्, मिडियाहरू हेर्नुहोस्, जति पनि मान्छेहरूले भनिरहेका थिए कमला ह्यारिस जित्छ, तर हार्नुभयो।
अनि त्यो र त्यहाँ अमेरिकाको डोमेस्टिक पावरमा जुन सिफ्ट भइरहेको छ त्यो बडो रमाइलो छ। सायद त्यसमा तपाईँको प्रश्न पनि होला इलेक्सनपछि, होइन, त्यसमा पछि छलफल गरौँला। तर रविको कन्टेक्समा अस्ति सिकेलालले एउटा आर्टिकल लेखेको थियो, नेपालको इस्टाब्लिसमेन्टमा जुन इस्टाब्लिसमेन्ट पृथ्वीनारायण शाहले काठमाडौँ विजय प्राप्त गरेपछि, काठमाडौँ जितेपछि नेपाल भन्ने देशको स्थापनाको बीजारोपण त्यहाँबाट भएको, अहिलेको नेपालको। त्यहाँदेखि सुरुवात हुँदा अहिलेसम्म आइपुग्दाखेरि नेपालको इस्टाब्लिसमेन्ट जुन संस्थापन, शक्तिको संस्थापनमा जुन जाति समूह, जुन समूहको वर्चस्व छ, जुन सांस्कृतिक र जाति र भाषिक समूहको वर्चस्व छ, त्यही वर्चस्वशाली समूह र समूहभित्रको मान्छे हो रवि लामिछाने। लामिछाने भनेपछि त्यही समूहभित्रको मान्छे हो। तर त्यो रवि लामिछाने र त्यो तपाईँको केपी शर्मा ओली र त्यो शेरबहादुर देउबा वा तपाईँको पुष्पकमल दाहाल त्यही भाषिक र त्यही जातीय सांस्कृतिक समूहभित्रको भए तापनि रवि लामिछानेमाथि त्यो समूहको सम्भ्रान्तहरूले ऊमाथि गर्व गर्दैन। यो समस्या हो। उनलाई त्यो समूहमा उनलाई चाहिँ गर्व लागेको मान्छे मान्दैन, किनभने उनी अमेरिका भागिसकेको मान्छे हो, उनको सोसल स्टेटस धेरै लोवर सोसल स्टेटसबाट आएको मान्छे हो, अमेरिकामा एउटा लेबर वर्क गरेर आएको मान्छे हो, होइन।
विविध विवादहरू भए।
तर केपी ओलीहरूलाई त्यो समूहले किन गर्व गर्छ? ऊ 14 वर्ष लडेको, सत्तामा यो गरेको, होइन, यहाँ गरेको। वा उदाहरणको लागि प्रदीप गिरीलाई त्यो समूहले किन गर्व गर्छ, जबकि प्रदीप गिरी त्यही समूहको कटु आलोचक पनि हुन्छ, कहिलेकाहीँ मधेसीको पक्षमा बोल्छ, जनजातिको पक्षमा बोल्छ, दलितको पक्षमा बोल्छ, तर त्यो समूहले प्रदीप गिरी हाम्रो मान्छे हो भनेर किन भन्छ? किनभने प्रदीप गिरीको विद्वत्त छ। रविसँग के छ? न विद्वत्त छ, होइन, केही पनि छैन। त्यो गर्दा त्यो समूहले गर्व गर्दैन, नगरेपछि त्यो इस्टाब्लिसमेन्टले रिजेक्ट गरेको मान्छे इस्टाब्लिस हुँदैन।
सर, अमेरिकाको चुनावलाई कसरी हेर्नुभयो तपाईँले? जसरी अब किनभने डेमोक्रेटिक पार्टीले जितिसकेको थियो, अहिलेको त्यहाँको सबै भनौँ न शासन प्रशासन तिनकै छ, बडीहरू कर्मचारीहरू तिनकै थिए। कमला ह्यारिस पपुलर पनि हुनुहुन्थ्यो, मान्छेहरूले भनिरहन्थ्यो ल यसपटक चाहिँ महिला राष्ट्रपति बन्छ, यो हिस्टोरी हुन्छ, 47औँ राष्ट्रपति महिला पाउँछ भन्ने एउटा थियो। तर फेरि come back, bounce back, come back Donald Trump, यो कसरी हेर्नुभयो अमेरिकाको चुनावलाई तपाईँले?
यो धेरै महत्त्वपूर्ण विषय हो। हामी राजनीति शास्त्रको विद्यार्थीहरूलाई यो बडो महत्त्वपूर्ण विषय, किन यसले यो चिजले विश्व राजनीतिलाई असर पार्ने कुरा हो। यो डोनाल्ड ट्रम्पको दुवैचोटिको प्रतिपक्षी प्रतिस्पर्धी महिला थिए।
यस,
योभन्दा अगाडिको पनि महिला थियो, यो अहिले पनि महिला भयो।
हिलारी क्लिन्टन,
योभन्दा अगाडि हिलरी महिला हुँदाहुँदै पनि उनी
यस,
वाइट हो र क्रिस्चियन हो, बाई बर्थ क्रिस्चियन हो, फेथले क्रिस्चियन हो र उनको रुट पनि इङ्ल्यान्ड हो, होइन, एङ्ग्लो स्याक्सन, एङ्ग्लो रुट हो, पूर्वजहरू इङ्ल्यान्डबाट गएको एङ्ग्लो स्याक्सन रुट हो। तर अर्को महिला उनको पिताको पूर्वज ब्ल्याक हो, अफ्रिका हो, जमैका हुँदै अफ्रिका हो। माताको पूर्वज दक्षिण भारत हो। माता बाई फेथ हिन्दू हो र पिता क्रिस्चियन भए तापनि इन्डिजिनियसली उनको फेथ तपाईँको एनिमिजम, क्रिस्चियनिटी भयो र उनी महिला हो। पढाइले दुवैजना लयर हो, होइन। र त्यहाँ अमेरिकामा 47वटा राष्ट्रपति हुँदाखेरि एउटा पनि महिला भएन। व्हाइट महिलालाई पनि अमेरिकी समाजले अस्वीकार गर्यो भनेपछि यो नन व्हाइट महिलालाई पनि अस्वीकार गर्यो। यो सिनारियो यहाँभित्र छ। अमेरिकी समाज डेमोक्रेसी छ कि छैन? अमेरिकी समाज सेक्युलर समाज हो कि होइन? अमेरिकालाई हामीले जुन रोमान्टिसाइज गर्छ नि अमेरिकालाई, free world, you know, whatever whatever, अमेरिकाको बारेमा मान्छेको जो इमेजिनेसन छ, is America really like that? No, America त्यो होइन भन्ने कुरोको एउटा प्रमाण हो। अमेरिकामा बाइबल बिब्लिकल भ्यालु अनुसार गडको किङडमको नेतृत्व गर्नको लागि म्यान बाहेक वुमेन क्वालिफाई हुँदैन। यो बिब्लिकल भ्यालु, बाइबलको यो मान्यता यो दुईटै इलेक्सनमा अमेरिकी भोटरले स्थापित गरेको छ। एउटा कारण त्यो छ। दोस्रो कारण के छ? अमेरिकाको व्हाइट सुप्रिमेसीलाई, गोराहरूको दबदबा, यहाँ जसरी यहाँ डोरबहादुर विष्टले भनेको डोरबहादुर विष्टको शब्द सापट्टि लिएर भन्दाखेरि बाहुनवादको सुप्रिमेसी छ, जसलाई पछि गणेश मानजीले स्वीकार्नुभयो अन्तिम कालको जीवनको अन्तिम कालमा। त्यस्तै उहाँ त्यहाँ जुन वाइट सुप्रिमेसी जुन छ, त्यो वाइट मेल सुप्रिमेसी जुन छ अमेरिकामा डोनाल्ड ट्रम्प मार्फत अभिव्यक्त भयो। अमेरिकाको रियल कुरामा वाइट गोराको र पुरुषको जुन आधिपत्यता छ, सुप्रिमेसी छ, त्यो कुरालाई डोनाल्ड ट्रम्प मार्फत अभिव्यक्त गर्यो अमेरिकाको समाजले। यो दोस्रो कुरा छ। अब के त्यो कुन बेला भएको छ भनेदेखि यो तेस्रो कुरा महत्त्वपूर्ण कुरा छ। कुन बेला भएको छ भनेदेखि 1996मा, 1989मा जब सोभियत कोल्याप्स हुँदै थियो, समाजवादको कित्ता समाप्त भयो, अमेरिकामा दुईटा पोलिटिकल थ्योरी आयो। एउटा the theory of last standing man, त्यो लिबरल्सहरूको, उदारवादीहरूको एउटा थ्योरी आयो। हामी लिबरल क्यापिटलिजम, उदार पूँजीवादले, अब उदार पूँजीवादले विजय प्राप्त गर्यो, अब उदार पूँजीवाद अभेद्य भयो, कसैले पनि यसलाई पराजित गर्न सक्दैन संसारमा। र इतिहासमा यो लास्ट स्ट्यान्डिङ म्यान, इतिहासको वैचारिक लडाइँमा उदार पूँजीवाद चाहिँ अन्तिमसम्म उभियो, लास्ट स्ट्यान्ड गर्यो। त्यसले गर्दा अब अमेरिका एउटा सुपर पावर, एक्लो सुपर पावर हुने भयो र यसलाई हामीले सेलिब्रेट गर्नुपर्छ भनेर फ्रान्सिस फुकुयामा भन्ने प्रोफेसरले यो थ्योरी ल्यायो। उसको पुस्तकै the end of the history and last standing man भयो। उनकै गुरुले होइन, अब अमेरिका पनि क्राइसिसमा जान्छ भनेर भन्यो। उसको बडो एउटा नयाँ थेसिस थियो। अब अमेरिका पनि नयाँ विश्व परिस्थितिमा, अब यो 1990 पछिको नयाँ विश्व परिस्थितिमा अमेरिकाको पनि आफ्नो आइडेन्टिटी क्राइसिस हुन्छ भनेको छ। Who are Americans? American भनेको को त? परम्परागत रूपमा अमेरिकन भनेको फाउन्डिङ फादर, 7जना फाउन्डिङ फादरदेखि सबैलाई हेऱ्यो भने, राष्ट्रपतिहरू हेऱ्यो भने white man, Anglo Saxon man and Protestant church, गोरा एङ्ग्लो स्याक्सन रुट भएको, पूर्वज भएको, प्रोटेस्टेन्ट चर्चवाला र पुरुष अनिवार्य, त्यो निरन्तरता छ। अमेरिकन भनेको त्यही हो, त्यही इमेज संसारले अमेरिकन मानेको हो। तर त्यो इमेज अब भत्किँदैछ। अब त्यहाँ ब्ल्याक आयो, हिस्प्यानिक आउँछ, यो एसियनहरू आउँछ, मल्टिकल्चर, यो अन्य जुन इमिग्रेन्ट्सहरू छ तिनीहरूले अब अमेरिकाको आइडेन्टिटीलाई,
यसबाट के डोनाल्ड ट्रम्पको एजेन्डाले जित्यो?
म त्यसमा आउँदैछु। त्यो बेला हन्टिङटनले के भनेको थियो, यो अब नयाँ नयाँ संसारभरिका मानिसहरूले अमेरिकाको आइडेन्टिटीलाई नयाँ ढङ्गले बनाउँछ भनेर भनेको थियो। अमेरिका भनेको कस्तो हो त भन्ने मल्टिकल्चरल आदि इत्यादि हुन्छ भनेर भनेको थिए। त्यो भन्ने कुरामा फेरि त्यही उसले हन्टिङटनले के भनेको छ भने अर्को पुस्तक उसले लेखाएको छ who we are. यस्तो अवस्थामा हामी अमेरिकी भनेको कस्तो हुने त भन्दा त्यही गोरा नै हुनुपर्छ, पुरुष नै हुनुपर्छ, एङ्ग्लो स्याक्सन रुटकै हुनुपर्छ र चर्च, यो प्रोटेस्टेन्ट चर्चवाला नै अमेरिकन हुनुपर्छ भन्ने एजेन्डा उसले अगाडि सार्यो। लजिकल्ली तपाईँको हन्टिङटनले सार्यो। त्यो कुरालाई डोनाल्ड ट्रम्पले आफ्नो चुनावको एजेन्डा बनाए वा अमेरिकाको एउटा कन्जर्भेटिभ इस्ट्याब्लिसमेन्टको चुनावी एजेन्डा अहिले त्यो भयो, अथवा अमेरिकाको नेसनलिस्ट कन्जर्भेटिभहरूको सम्वर्धनवादी, अमेरिकन सम्वर्धनवादीहरूको कन्जर्भेटिभ रिपब्लिकन पार्टी र कन्जर्भेटिभहरूको डक्ट्रिन अहिले चेन्ज भयो।
उहाँ नेसनलिस्ट होइन,
त्यो डक्ट्रिन कहाँ गयो भनेदेखि त्यो कन्जर्भेसनभित्र के पर्छ भनेदेखि तपाईँको वाइटको सुप्रिमेसी कायमै रहनुपर्छ, मेल डोमिनेसन कायमै रहनुपर्छ पावरमा, एङ्ग्लो स्याक्सन रुटको मान्छे नै हुनुपर्छ, यो बराक ओबामा झुकेर आएको हुनुपर्छ यो ब्ल्याक होइन, त्यसपछि अब बन्द हुनुपर्छ, अब कोही ब्ल्याक फेरि दोस्रो हुनु भएन। अनि त्यसपछि तपाईँको प्रोटेस्टेन्ट चर्च हुनैपर्छ। हुन त अहिले इभान्जेलिक चर्च धेरै डोमिनेन्ट छ। यो किसिमको अमेरिका अहिले त्यहाँ जुन बनाउन खोजेको छ त्यसको लागि डोनाल्ड ट्रम्प चाहिँ उदाहरण बने। डोनाल्ड ट्रम्प त्यसको लागि सही पात्रको रूपमा छनौट भए र त्यो पात्रलाई अमेरिकाको भोटर्सले स्वीकार गर्यो। त्यो भनेपछि अमेरिकामा रियल डेमोक्रेसी छैन, अमेरिका रियल्ली सेक्युलर मुलुक पनि होइन, इन्डिभिजुअल फ्रिडम छ, मार्केट फ्रिडम छ, तर पावर चेन्जको हिसाबले, पावरलाई, हार्ड पावरलाई सञ्चालन गर्ने हिसाबले अमेरिकामा अहिले पनि डेमोक्रेसी छैन। त्यहाँ पनि तपाईँको सिन्डिकेट भयो, एक किसिमको तपाईँको एथनिक एथनो नेसनलिजम भनौँ न, व्हाइट एथनो नेसनलिजम चाहिँ त्यहाँ रह्यो।
बुद्धि सर, अन्त्यमा अब डोनाल्ड ट्रम्पको जितपछि शक्ति राष्ट्रहरूमा आफ्नै किसिमका छन्। हेर्नुहोस्, अब जस्तो रसिया खुसी हुन्छ कि भन्ने थियो, भएन, पुटिनले बधाई पनि दिएनन् भन्ने कुरा आयो। चीन, भारत, अमेरिका आफै भइहाल्यो, रसिया, यी शक्ति राष्ट्रहरूमा चाहिँ जस्तो अहिले चलिरहेको रुस युक्रेन युद्ध होस् या भनौँ तपाईँको इजरायल र चाहिँ इरानको बिचको टकराव जहाँ प्यालेस्टाइन छ, यी के हुन्छन् र यी जो चाहिँ गैर अमेरिकनहरू त्यहाँ छन्, जो इमिग्रेसनमा त्यहाँ हुनुहुन्छ अप्रवासीहरू, तिनको के हुन्छ सर? अब जुन एजेन्डा उहाँले इस्टाब्लिस गर्न खोज्नका निम्ति मुख्य एजेन्डा यिनै थिए, अब के हुन्छ त? जुन उहाँले बोल्नु भएको थियो गर्नुहुन्छ कि के गर्नुहुन्छ?
एकदम यो पनि महत्त्वपूर्ण कुरा हो। त्यसमा म एउटा बडो महत्त्वपूर्ण पोइन्ट यहाँ ल्याउँदैछु। डोनाल्ड ट्रम्पको भिक्ट्री स्पिचको बेलामा मासबाट मोदी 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 नारा लाग्यो।
यस, अहिले त भनिरहेको छ इन्डियनहरूले सपोर्ट गरेर जित्यो भन्ने पनि अरू पनि छन्,
भेरी इन्ट्रेस्टिङ। डोनाल्ड ट्रम्पको भिक्ट्री स्पिचको बेलामा मोदीको नारा लाग्यो।
नारा लाग्यो।
इन्ट्रेस्टिङ भयो नि, मोदीले चुनाव जितेको जस्तो भयो नि त त्यो त।
हो हो नि,
हाम्रो मोदी पनि सानो हो र धेरै प्रभावी छ नि त, होइन? यो बडो अध्ययन गर्नुपर्ने विषय हो। यहाँनिर मुख्य कुरा छ, होइन? तर त्यहाँ डोनाल्ड ट्रम्पको भिक्ट्री स्पिचमा मोदी मोदी नारा लाग्यो, ब्रिक्सको सम्मेलनमा सी जिनपिङ र मोदीको बिचमा हात मिलाएको छ। सिनारियो चेन्ज भयो नि। यी सबै चिजको हिसाबले हेर्दाखेरि विश्व राजनीतिमा अमेरिकाको जुन घट्दो अवस्था छ, अमेरिका अहिले कम्प्लिटली डाइलेमामा फसेको छ, एउटा विरोधाभासमा, एउटा असमञ्जस अवस्थामा, एउटा कन्फ्युज अवस्थामा अमेरिका।
दुविधामा भनौँ
त्यो बाइडन क्याम्प वा डेमोक्रेटहरूले जिते पनि त्यहाँबाट उनीहरूले मुक्ति पाउँदैन थियो। डोनाल्ड ट्रम्प जिते पनि, यो रिपब्लिकन जिते पनि उनीहरूको हालत त्यही हो। उनीहरूको हालत सुध्रिनेवाला पनि छैन। जियो पोलिटिक्समा अमेरिकाको शक्ति जुन घट्दो शक्तिलाई बाइडन क्याम्पले वा डेमोक्रेटहरूले पनि बचाउन सक्दैन थियो, रिपब्लिकन पनि बचाउन सक्दैन। उनीहरूको शक्ति घट्दो छ, गिर्दो छ। त्यो अवस्थाबाट आफ्नो शक्तिलाई रिटेन गर्ने, कायमै राख्ने डोनाल्ड ट्रम्प मोडल जुन छ, जुन मोडल छ, त्यो मोडलले चीन र रसियालाई अलिकति सहज बात परिस्थिति बनाइदिन्छ डोनाल्ड ट्रम्पको स्थितिले।
डोनाल्ड ट्रम्पले।
जसरी रिपब्लिकन डेमोक्रेटहरूले रसिया र चीनलाई कन्टेन गर्नुपर्छ भनेर उनीहरूको टार्गेटेड प्लान थियो, त्योबाट डोनाल्ड ट्रम्प पछि हट्ने उसको पोलिसी छ। तर फेरि मोदीको सवालमा भन्दाखेरि, यी भारतको सवालमा भन्दाखेरि त्यही बाइडन एडमिनिस्ट्रेसनले मोदीलाई वा भारतलाई, वर्तमान बीजेपीको भारतलाई कन्टेन गर्न खोजेको हो डोमेस्टिक पोलिटिक्समा, र त्यसको विरुद्धमा त्यहाँ डोनाल्ड ट्रम्प जित्दाखेरि मोदी मोदी भनियो।
हो त।
यो सबै सिनारियो हामी हेरिरहेको छौँ। अन्तिम निष्कर्ष के हो भने अमेरिका अधोगति न बाइडन न ह्यारिसले रोक्न सक्छ, न कमला ह्यारिसले रोक्न सक्छ, न डोनाल्ड ट्रम्पले रोक्न सक्छ। पावर जुन एसियामा सिफ्ट हुँदैछ त्यो अब कसैले पनि रोक्न सक्दैन विश्व राजनीतिमा।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद, thank you so much.
Thank you so much. दर्शकवृन्द, आजको यो संवादमा हामीसँग प्रबुद्ध व्यक्ति, बौद्धिक व्यक्तित्व, राष्ट्रियताको सन्दर्भमा बडो अडान लिइरहनु भएको व्यक्तित्व, नेसनलिस्ट र यो खास गरी पछिल्लो देशको राजनीतिको बारेमा संवाद गऱ्यौँ बुद्ध छिरिङ मोक्तानसँग। म पनि बिदा हुन्छु, नमस्कार।